लग्ने शुक्र बुधो यस्य केन्द्रे यस्य बृहस्पति दशमे अंगारको यस्य सजात कुलदीपक भनेको छ। आउनुहोस् आज ज्योतिषको बारेमा केही जानौँ। लग्ने शुक्र बुधो यस्य भनेको छ, जसको लग्नमा शुक्र र बुध बसेका हुन्छन्, केन्द्रमा बृहस्पति बसेका हुन्छन्, दशममा मङ्गल बसेका हुन्छन् भने त्यो कुलको दीपक भएर जन्मेको हुन्छ, कुलको उद्धारक भएर जन्मेको हुन्छ भनेर भनेको छ। आउनुहोस् आज लग्नमाबाट के हेर्ने म त्यो कुरा। जन्म कुण्डलीमा यी 12वटा रुमहरू छन्, कोठाहरू छन्, सम्झनु हजुरले। यो बीच पहिलाको जो यो कोठा छ यो भनेको लग्न हो है। यहाँबाट हामीले के हेर्ने त भन्दाखेरि आज म हजुरहरूलाई त्यही बताउन गइरहेको छु। विशेष रूपमा लग्नबाट हामीले हेर्ने भनेको देह भनेको सम्पूर्ण शरीरलाई हेर्न पर्यो, अवयव भनेको सबै अङ्गहरू हेर्न पर्यो है। सुख सुख जरा विशेष रूपमा के भनेको छ भन्दाखेरि बुढेसकालमा मान्छेले कतिको सुख पाउँछ, जवानीमा कतिको सुख पाउँछ भन्ने कुरा त्यो पनि हेर्न पर्यो। त्यो सुख असुख भनेको सुख कति छ र दुःख कति छ र बुढेसकाल कस्तो छ त्यो चिज पनि हेर्न पर्यो है। ते ज्ञान जन्मस्थले भनेको छ, त्यसको जन्मस्थल कस्तो हुन्छ, त्यसले चाहिँ कस्तो ठाउँमा जन्म लिन्छ भनेर हेर्नु पर्यो। कीर्ति स्वप्न बलायती भनेको छ, उसको कीर्ति कति हुन्छ, उसले स्वप्नहरू कति देख्छ, उसको बल कति हुन्छ भनेर भनेको छ है। बल र गौरव कति हुन्छ भन्ने कुरा पनि यसबाट हेर्नु पर्यो। निर्पनय भनेको छ, उसले चाहिँ राजाहरूबाट चाहिँ कतिको चाहिँ मान सम्मान प्राप्त गर्छ र उसलाई चाहिँ शान्ति कस्तो हुन्छ, उसलाई चाहिँ बल कस्तो प्रकारको प्राप्त हुन्छ, उसको आकृति कस्तो हुन्छ र ऊ कति अभिमानी हुन्छ भन्ने कुरा पनि हामीले लग्नबाट हेर्नुपर्ने हुन्छ है। र काम धन्दा उसले कस्तो गर्नेछ र उसलाई चाहिँ जुवा तासहरू नराम्रा चिजहरूको हेबिटहरू नराम्रो चिजको बानीहरू उसलाई जीवनमा छ कि छैन त्यो हेर्नु पर्यो। उसको त्वचा भनेको उसको सुन्दरता, उसको छाला कस्तो छ, कालो छ कि गोरो छ कि के छ भन्ने कुरा पनि हामीले लग्नबाट हेर्न सकिन्छ है। र उसको निद्रा कस्तो छ, उसले जीवनमा कतिको निद्रा कतिको आनन्द उसले प्राप्त गर्न सक्छ, उसलाई ऊ कतिको आरोग्य छ, उसमा वैराग्य कस्तो छ, उसले चाहिँ कार्य गर्ने उसको शैली कस्तो छ है, र उसले चाहिँ जीवनमा कतिको मर्यादा पालन गर्छ र उसले चाहिँ आफ्नो कुलको मान सम्मान कतिको बढाउँछ भन्ने कुरा लग्नबाट हामीले हेरिन्छ है। त्यही भएर श्लोकमा भनेको छ, देहस्सावयवा सुख सुख जरास्ते ज्ञान जन्मस्थले कीर्ति स्वप्न बलायति निर्पनय ख्यायं सुशान्तिर्भय केशा कृत्य विमान जीवन पर द्युताङ्ग मानस्तचो निद्रा ज्ञान धनापहार निर्तिरस्कार स्वभाव रुज भनेको छ। यी सबै चिजहरू चाहिँ लग्नबाट हेर्नुपर्छ। किन लग्न भनेको शरीर हो, त्यो चिज बलियो भयो भने मात्रै अरू चिज हेर्नु, पहिला लग्नेशको परीक्षण गरेर मात्रै अरू चिजको फलित गर्नु। शरीरै रहेन भने शरीर र माध्यम खलु धर्म साधन भनेको छ। त्यही भएर शरीर रहेन भने।